म कालीकोटको पिलीमा गएको थिएँ। पिलीको एउटा घरमा पुगेपछि एकजना दाईलाई सोधेँ, दाई पिलीको आक्रमणमा आक्रमण गरेछन्, किन आक्रमण गरे त भनेर सोद्धाखेरि एकजना दाईले मलाई जवाफ दिनुभयो, सामन्ती राजतन्त्रले देश विकास गरेन, यो सामन्ती राजतन्त्रको अन्त्य गर्नुपर्छ भनेर पिलीमा आक्रमण गरेको रे। सडक खन्न गएका सेनालाई आक्रमण गरेर देश विकास गरेन भन्नेले एउटा कुरा सिकाएनन्। सामन्ती भनेकै त्यही राजाले जुम्लाको कर्णाली राजमार्ग खोल्न सेना राखेर अझै 10 वर्ष होइन 50 वर्ष पछाडि धकेल्यौँ हामीले भनेर सिकाएनन्। सिर्फ के सिकाए? सामन्ती भन्न सिकाए, सिर्फ दलाल भन्न सिकाए, त्यहाँभन्दा अर्को सिकाएनन्। त्यहीँ परपट्टि कालीकोटको कर्णालीको पुल काटिएको थियो। त्यो पुल काटिँदाखेरि हामीले सोध्यौँ, यो पुल किन काटियो? सामन्ती राज्य सत्ताको अन्त्य गर्नलाई, देशलाई विकास गर्नका लागि पुल काटेको रे। विश्वमा कहाँ छ? एउटा कुरा प्रचण्डले सिकाउनु पर्थ्यो त्यहाँ, पुल काटेपछि विकास होइन अविकसित बनिन्छ, घरमा बम हानेपछि विकास होइन अविकसित भइन्छ, सडकमा टायर बालेपछि देश बन्दैन कि देश विनाश हुन्छ भन्ने कुरा सिक्नु पर्थ्यो, सिकाउनु पर्थ्यो। अब यो सिकाउने बेला आएको छ। यो सबै नेतालाई मेरो अनुरोध छ, आग्रह छ तपाईँ दाजुभाइहरूलाई, कसैले पनि कुनै नेतामाथि अपशब्द प्रयोग नगर्नुहोस्, कसैले पनि कुनै नेतामाथि गाली गलौज नगर्नुहोस्। धेरैले भन्ने गर्छन्, केही केहीले मलाई मनै पराउँदैनन्। थाहा छ तपाईँ सामाजिक सञ्जाल हेर्नु भएको छ नि, बडा राउटे साउटे भन्दै लेखिरहेको हुन्छन्, म हेरिरहेको हुन्छु। केही इन्जिनियरले मलाई मन पराउँदैनन्, केही सरकारी कर्मचारीले मन पराउँदैनन्, केही शिक्षकले मन पराउँदैनन् मलाई, केही विद्यार्थीले पनि मन पराउँदैनन्, राजनीतिक दलका कार्यकर्ताले पनि मलाई मन पराउँदैनन्, र केही कानुन व्यवसायीले पनि मन पराउँदैनन्, र केही स्वास्थ्यका व्यवसायीले मन पराउँदैनन्, र केही शिक्षाका व्यापारीले मन पराउँदैनन्। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जुन इन्जिनियरले बनाएको बाटो 1.5 महिना टिक्दैन। मलाई त्यो इन्जिनियरले मन पराउँदैन जसले बनाएको बाटो 1.5 महिना टिक्दैन, जसले बनाएको पुल 6 महिना टिक्दैन, जसले बनाउँदै गरेको सरकारी बिल्डिङ भत्किन्छ, त्यो इन्जिनियरले मलाई मन पराउँदैन। र एउटा अर्को कुरा, एउटा शिक्षकले मन पराउँदैनन्, गजबको लेखेका हुन्छन्। ती शिक्षक जो सरकार तपाईँको शिक्षकले कक्षा कोठाभित्र विद्यार्थीलाई नैतिकता सिकाउनुको साटो पार्टीको कार्यकर्ता बनेर झोला बोकेर भित्तामा नारा लेख्न सिकाउने, सडकमा टायर बाल्न सिकाउने, देशका ठुला ठुला उद्योग कल कारखानामा बम बनाउन सिकाउने, दाईलाई गाली गर्न सिकाउने, भाइलाई गोली हान्न सिकाउने शिक्षकले मलाई पनि मन पराउँदैन। हिजो आज एउटा भिडियो हेरेको छु, एउटा शिक्षक, एउटा स्वास्थ्यका माफियाले मलाई मन पराउँदैनन्, किनकि 10 रुपियाँको सिटामललाई 10,000 लिन्छन् यिनीहरू, 1,000 को औषधि गर्ने उपचारलाई 1 लाख रुपियाँ लिन्छन्। यस्तो अवस्था देशलाई बनाएका छन् कि शरीरको एउटा अङ्गको उपचार गर्नका लागि अर्को अङ्ग बेच्नुपर्ने बाध्यता बनाउने शैक्षिक माफियाले मलाई मन पराउँदैनन्। र ती विद्यार्थीले पनि मैले मन पराएको देखेको छैन, जुन विद्यार्थीले किताबमा झोलामा किताब बोक्नुको साटा पेस्तोल र हतियार बोक्छ, जसले नेपाल प्रहरीलाई सम्मान गर्नुको सट्टा आँखाको नानी फुटाउँछ, जसले सडकमा बिरुवा रोप्नुको सट्टा सडकको बिरुवा उखेल्छ। उदाहरणका लागि बानेश्वरको भिडियो हेर्नुहोस्। ती विद्यार्थीले मलाई मन पराउँदैनन्। म अनुरोध गर्न चाहन्छु, म आग्रह गर्न चाहन्छु, ती व्यक्तिले मलाई जीवनभरि कहिल्यै पनि मन नपराउन्। भगवानसँग प्रार्थना गर्छु, जुन दिन तिनले मन पराउँछन् म पनि तिनी जस्तै अपराधी बन्छु। त्यही भएर मन नपराउन म हार्दिक अपिल गर्छु तपाईँहरूलाई। हामीले पटक पटक कुरा गरिरहँदाखेरि आज यो देशको हालत के छ सम्झिनुहोस् एकछिन। एउटा मात्र यो देशको हालतलाई एकछिन वर्णन गर्नुहोस्, मैले चर्को कुरा गरिनँ। आज यो देशको हालत के छ सम्झिनुहोस् त। भर्खर भर्खर बिहे गरेको दुलहाले भर्खर भर्खर बिहे गरेको दुलहा र दुलहीले एक अर्कालाई नचिन्दै हातमा लगाएको मेहन्दी सुक्न नपाउँदै श्रीमान श्रीमती श्रीमान विदेश जानुपर्छ। जब घरमा आउँछ आफ्नो छोराले बाउलाई चिन्दैन, बाउले छोरालाई चिन्दैन, सन्तानको मुख हेर्दै बाउआमा बाटो कुर्दा कुर्दै बाउआमा परलोक हुन्छन्। बाउआमा परलोक भएपछि छोरा आउँछ। आज यो देशको हालत यो बनाए। आज यो देशको हालत शिक्षा र स्वास्थ्यका लागि आफ्नो सम्पत्ति बेच्नुपर्ने, आफ्नो घरको सानो छोरालाई पढाउनका लागि एकजना बाबु विदेश गएर कतार र दुबईमा काम गर्नुपर्ने बनाए। त्यतिले मात्र पुगेन यिनीहरूलाई। उपचार गर्नका लागि घरको सम्पत्ति जग्गा जमिन बेच्नुपर्ने बनाए।
हरेक कर्मचारीलाई भ्रष्टाचारी बनाए, शिक्षा र स्वास्थ्यमा व्यापार गरेर माफिया लगाए, जताततै होर्डिङ बोर्ड र साइन बोर्ड राख्दै विद्यालय खोले, जताततै सरकारी अस्पतालको गुणस्तर कम गरेर गरे। आज 80 लाखभन्दा बढी युवाहरू यो देश छोडेर विदेश जान बाध्य बनाए। अझै तपाईँ यिनीहरूलाई भोट हाल्ने कि त तपाईँ मान्छे हो कि त पशु हो। म यति कुरा भन्न चाहन्छु तपाईँहरूलाई। एकछिन नेपालको राष्ट्रिय झन्डा जलाउँछन् यिनीहरू, नेपालको धर्म संस्कृति मान्दैनन् यिनीहरू। अझै मेरो दाई मेरो भाइ भन्दै भोट हाल्ने हो। कोभिडको बेला बिर्स्यौ कि क्या हो, सम्झाइदिउँ कि क्या हो? तपाईँका भनेका अहिले महान नेताहरू सदनमा झगडा गर्दै थिए, अदालतमा मुद्दा जित्यौँ र हार्यौँ भनेर फुल र मालाले अबिर गर्दै थिए। सडकको किनारमा मान्छे मरेर आँखाबाट आँसु झर्दै एक दिनमा 300 भन्दा बढी मान्छेहरू सडकमा मरिरहेका थिए। त्यतिखेर नेताको याद आएन। एकजना पात्रले I love you बा भन्दै थिए, तिनै I love you बालाई हामीले अक्सिजन दिएर बचायौँ, तर भोलिपल्ट दिन फेरि I love you बा भन्न गएछन् बाँचेर। काहीँ थिए कुनै नेता देखिन्थे? तपाईँका क्रान्तिकारी नेताहरू ब्रोइलर कुखुराको मासुसँग मजाले चम्चाले भात खाएको फोटो भाइरल भएको थियो। तपाईँका महान क्रान्तिकारी र मेरो दाई भन्नेहरू कपनको गल्लीभित्र लुकेका थिए। तपाईँका महान दाई अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा बुढा नीलकण्ठको आवासभित्र मोज र मस्ती गरिरहेका थिए, सडकमा तत्ताइरहेका थिए, देशका जनता सडकमा रोइरहेका थिए। तपाईँको आएर सर्वोच्च अदालत अगाडि बसेर फुलमाला र अबिरको जात्रा गरिरहेका थिए। तैँले जितिस् मैले हारे भनिरहेका थिए। अझै जनता तिनलाई भोट दिन्छौ। त्यही भएर म भन्छु अझै भोट दिनुहोस्, भोट नदिनुहोस् भन्दिनँ, भोट दिनुहोस्, जिताउनुहोस्। फेरि कोभिड जस्तै त्यस्तै आउँछ, तपाईँको किडनी र कलेजो बेच्नुपर्ने दिनसम्म तपाईँ सुध्रिन हुँदैन, दिनुहोस् भोट भन्छु म। एकपटक यिनीहरूलाई तपाईँले यस्तो अपराध गरिरहँदाखेरि याद छ तपाईँलाई? आज नेपाल प्रहरीले घुस खायो भन्नुहुन्छ। नेपाल प्रहरीले घुस किन खायो? त्यसको पछाडिको उदाहरण देख्नुभएको छ। नेपाल प्रहरी कस्तो प्रहरी हो थाहा छ तपाईँलाई? नेपाल प्रहरीको अधिकृत बन्नलाई शारीरिक रूपमा पनि तन्दुरुस्त चाहिन्छ, जो कोही बन्न सक्दैन। दिमागी रूपमा पनि तन्दुरुस्त चाहिन्छ। तर आज त्यो प्रहरीलाई ब्याङ्कको सेक्युरिटी गार्ड बनाएका छन्। अनि देश कसरी विकसित हुन्छ? देशमा दिमाग भएका युवा खाडीमा, शरीर र दिमाग दुइटै भएकालाई सेक्युरिटी गार्ड बनाउने, अनि तपाईँको लफङ्गाले अनि यो देश बनाउने, सडकमा टायर बाल्ने र तपाईँको सिसा फोड्ने, हत्या र हिंसा गर्ने अपराधीले अनि यो देशको नेतृत्वको चाबी तपाईँ जनता दिने, अनि देश बनेन भनेर रुने होइन। यिनलाई एकपटक चाबी लिनबाट थोत्नुहोस्, यिनलाई बन्द गर्नुहोस्, त्यसपछि यिनीहरू सबक सिक्छन्, त्यसपछि सडकमा आउँछन्। हेर्नुभएको छ, सरकारी कर्मचारीले भ्रष्टाचार गर्यो भन्नुहुन्छ। एकछिन त्यो सरकारी कर्मचारी भएको इतिहास गर्नुहोस्, कति छ त्यो सरकारी कर्मचारीको तलब हेर्नुहोस्। आज तिनका बच्चा बच्चीले कुन स्कुलमा पढाउने हेर्नुहोस्। बिचरा एकजना कर्मचारीको 35,000 30,000 तलब हुन्छ, स्कुलको फी 15,000 आउँछ, श्रीमती बिरामी भयो भने एकैछिनमा 30,000को बिल आउँछ, कोठावाला 19-20 हजार आउँछ, अनि त्यसले भ्रष्टाचार नगरेको पूजा गर्छ। यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क गर्नका लागि हामी आएका छौँ। यो निशुल्क गऱ्यौँ भने सरकारी कर्मचारीले घुस पनि खाँदैन।